दसैँवटा मुख, त्यो पुतलीको एउटा स्टेज हुन्छ, झुसे किरा भन्छ, लार्भा स्टेज। खाउँ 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 रुखका पात निमिट्यान्नै पार्छ। तिनीहरूले त रुखको एउटा रुखको पात निमिट्यान्न पार्छन् होला, यिनीहरूले देशै तुल्याएर छोड्ने भए, देशै निमिट्यान्न पार्ने भए, दशतिर फर्केका 10 वटा मुख खाउँ खाउँ गर्नुहुन्छ। के खाउँ के खाउँ के खाउँ। यस्ताहरूबाट देशलाई मुक्त गराउनु छ नेकपा एमाले, हतार गर्नु हुँदैन। हतारले मात्रै हुँदैन, हामीले गराउन सक्थ्यौँ यदि साँच्चै नेकपा एमाले एमाले झैँ भएर लागेको भए। म कपिलवस्तु जिल्लालाई धन्यवाद भन्न चाहन्छु। एउटा 2 नम्बर क्षेत्र त तपाईँहरूले सक्नु भएन, अलिकति पराजित भयौँ हामी, तर 1 र 3 नम्बर क्षेत्र तपाईँहरूले यस्तो परिस्थितिमा पनि जित्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। मैले विश्वास लिएको छु अर्कोपल्ट तपाईँहरूले 2 नम्बर क्षेत्र पनि जित्नुहुनेछ र यहाँका 3टा क्षेत्र, सङ्घीय संसदका 3वटा क्षेत्र र प्रदेशका 6वटा क्षेत्र सबै अरू कसले जित्ने भनेको नेकपा एमाले जित्नु पर्यो, जसले काम गरेर देखाएको छ, क्षमता देखाएको छ, नीति देखाएको छ, विचार देखाएको छ, काम गरेर देखाएको छ। अचम्म त के भने नेकपा एमाले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्छ, कङ्ग्रेसले भन हामीले पो दिएको त भनेर बुढाबुढीलाई भ्रम अहिले पनि पार्न खोज्दै। तपाईँहरूलाई सम्झना होला, पहिले पहिले 48 सालमा 51 सालका निर्वाचनहरूमा 60 वर्षभन्दा माथिका बुढाबुढीलाई कम्युनिस्टले सरकार आयो भने गोली हानेर मार्छ भन्ने, त्यो तपाईँहरूले सामना गर्नुभएको कुरा हो। तर गोली हानेर मार्ने होइन, सामाजिक सुरक्षा भत्ता दिएर बाँच्ने आधार तयार गर्दो रहेछ, बाँच्ने आधार तयार गर्छ। अपाङ्गता भएका व्यक्तिहरू तिनको व्यवस्था गर्छ। शरीर सहरमा भिखमङ्गा कोही पनि भिखमङ्गा हुनु हुँदैन, नेपाली भिखमङ्गा जात होइन, गरी खाने जात हो, त्यसकारण सडकमा भिखमङ्गा हुँदैन भनेर हामीले भन्यौँ। भिखमङ्गा त नेपालीहरू होइन, अन्तैबाट आएका भिखमङ्गा रहेछ। हामीले भिखमङ्गा नेपाली हुँदैन, भिखमङ्गा रोकिदेऊ भन्ने बित्तिकै सडकमा भिखमङ्गा छैन। एक दुईजना रहेछन्, काम गरेर बेलुकाको नास्ता नपुग्ने भएको हुनाले भिखमङ्गा भएर नास्ताका लागि हिँडेको, त्यस्तालाई चाहिँ हामीले रोक्ने, बेलुकाको नास्ताका लागि भिखमङ्गा हुनेहरूलाई रोक्यौँ। तिमी भिखमङ्गा होइन, जड्या रहेछ, जड्यालाई सडकमा निस्केर हात पसार्न दिइँदैन, भिखमङ्गा सिद्धियो। सडकमा अलपत्र परेका मान्छेको व्यवस्था हामीले गऱ्यौँ। अब सडकमा अलपत्र परेका मान्छेहरू हुन परेन। सडक बालबालिका खाते भनेर बदनाम जो थिए, सडक बालबालिका ती सबैलाई हामी व्यवस्था गर्छौँ भने बेग्लै सामाजिक परिवर्तन। दुनियाँमा धनी धनी देशमा बालबालिका सडकमा भेटिन्छ, धनी धनी देशमा भिखमङ्गा भेटिन्छ, धनी धनी देशमा अलपत्र मान्छेहरू भेटिन्छ, तर नेपालमा भेटिँदैन। किनभने यहाँ जनताको सरकार थियो, त्यसले अन्त्य गरिदियो यी सबै कुरा। सडकमा अलपत्र कोही हुनु पर्दैन, सरकार छ तिम्रा लागि भनेर व्यवस्था गर्नु। हाम्रो पार्टी।